मान्छेको नाम भन्नु त मिल्दैन होला।
परि आउँदाखेरि त्यो पनि आउँछ, तर यो सुदनजी आफैले होइन, सुदनजीको प्रकरण हो जुन अहिले केस सुरु भएको छ, चलेको छ। सुशीला कार्की सरकारको पालादेखि अर्थमन्त्री रामेश्वर खनाल हुँदादेखि जुन अहिले छानबिन चलिरहेछ यो बिमाको केसमा, यो धितोपत्रको केसमा, अरू थुप्रै केसहरूमा ती अकुत सम्पत्ति भएका पात्रहरूको तर्फबाट आएको हो, त्यसलाई त्यो रूपमा लिउँ होइन। अब यसलाई फेरि कसै कसैले मैले स्ट्याटसमा नलेखेको कुरा पनि ट्विस्ट गरेर सुदन गुरुङले मलाई अफर गरेको भनेर पनि ट्विस्ट गरेर, तर मेरो स्ट्याटसले त्यो अहिले पनि जीवित छ, त्यो त्यस्तो कुरो बताउँदैन। त्यसैले यो झगडा पार्ने मान्छेलाई दुश्मनी मोल्ने कुरा गर्नुहुन्न, जे फ्याक्ट हो त्यही गर्नुपर्छ।
सुदन गुरुङसँग यहाँको व्यक्तिगत चिन्ह पनि छैन होला।
छैन, केही पनि छैन। जस्तै हिजो रविजीको हकमा हामीले चाहिँ प्रेस काउन्सिलबाट केही अनुसन्धान सुरु गर्दाखेरि आजका मितिसँग न उहाँसँग भेट छ, न हाई हेलो छ, न फोनमा छ, न केही पनि त्यस्तो केही पनि छैन। त्यसैले यो चिनानी भएको अनि बस उठ गरेर झगडा पऱ्यो जस्तो कुरो होइन। यो परबाट देखिए पनि फ्याक्ट त फ्याक्टै हो, त्यो देखिएको आधारमा आएको स्टोरी हो। त्यसैले यसलाई ट्विस्ट गर्ने जरुरत पनि छैन। फ्याक्ट जे हो त्यही मैले बताएको छु। यदि म इन्टेन्सनली सुदनजी वा अरू कसैको पछि लाग्थेँ भने मैले रविजीको बारेमा हिजो त्यत्रो केस आउँदाखेरि उहाँलाई नै चिठी लेखेर तपाईँ स्पष्ट पार्नुहोस् है, तपाईँलाई समय छ, तपाईँलाई पनि सजिलो हुन्छ, पछि आफैलाई सजिलो हुने कुरा हो, स्पष्ट पारिदिनुहोस् भनेर उहाँलाई लेखेको हो चिठी। तपाईँले त्यो चिठी हेर्न सक्नुहुन्छ। सुदनजीको बुवाको हकमा चाहिँ अब भनौँ न यो एउटा गोर्खा आरुघाटको एउटा दिलबहादुर गुरुङ, उहाँ चुमनुब्रीको अर्को दिलबहादुर गुरुङ, गैँडाको खाग तस्करी गरेको 5 वर्ष जेल बसेको भनेर पनि स्टोरी आइरहेछ, अहिले फैसलाको कपीहरू पनि आइरहेछ। तर मैले भनेको छु, मैले अनुसन्धान गर्दा त ठाउँ फरक पऱ्यो, नाम एउटा होला, अब तर त्यसरी मुछेर एउटा दिलबहादुर भन्ने त्यही दिलबहादुर भनेर चाहिँ जबरजस्ती चाहिँ इम्पोज गर्ने काम पनि गर्नु हुँदैन। अनुसन्धान गर्ने निकायहरूले अनुसन्धान गर्लान्, बताउलान्, फ्याक्ट के हो छुट्याउलान्।